कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि। कलंकीका केही होटल र खाजाघरमा खुल्लमखुल्ला यौन धन्दा हुने गरेको सरकारी अनुगमन टोलीले फेला पारेको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयकी अधिकृत अनिता अधिकारीको नेतृत्वको टोलीले 27 कार्तिकमा गरेको अनुगमनमा उक्त तथ्य खुलासा भएको हो। यौन कार्यमा लगाइएका अधिकांश 18 मुनिका किशोरी छन्। 11 सदस्यीय टोलीमा मन्त्रालय तथा केन्द्रीय बाल कल्याण समितिका अधिकारी सहभागी थिए। ती किशोरीहरूलाई बिहान 9 देखि राति 10 बजेसम्म अवैध धन्दामा लगाइने गरेको टोलीले पत्ता लगाएको छ। गेस्ट हाउसहरूका माथिल्लो तल्ला र खाजा घरका भित्री कोठाहरूमा त्यस्तो धन्दा हुने गरेको पाइएको अधिकृत अधिकारीले जानकारी दिइन्। उनका अनुसार अविवाहित किशोरीलाई सिन्दुर पोते लगाइदिएर विवाहित भएको बताउँदै ग्राहकसँग यौन सम्पर्क गर्न पठाइने गरेको अनुगमनका क्रममा भेटिएको छ। त्यस क्रममा भेटिएका अधिकांश किशोरीसँग नागरिकता थिएन, अर्थात् उनीहरू नागरिकता बनाउने उमेर 18 वर्षभन्दा कमका हुन्। कतिपय राम्रै परिवारका र कतिपय पारिवारिक वातावरण राम्रो नभएका कारण त्यस्तो धन्दामा लागेको पाइएको छ। अनुगमन टोलीलाई अधिकांशले 21-22 वर्षको बताएका थिए, तर फकाई फुलाई सोद्धा 12 वर्षका बालिका पनि फेला परेका छन्। बाहिर खाजाघरको बोर्ड झुन्डाएको छ, भित्र भने मदिराजन्य पदार्थकै बाहुल्यता देखिन्थ्यो। हरेक खाजाघरमा ससाना क्याबिन थिए। क्याबिनमा 2 कुर्सी, एक बेन्च र एक टेबल थिए। किशोरीहरू त्यही टेबलमा सुत्दा रहेछन् र ग्राहकको यौन प्यास पनि त्यही मेटाउने गरेको पाइएको छ। तीमध्येकी एक किशोरीले मासिक 4000 रुपियाँ तलब पाउने गरेको बताइन्। अधिकांश किशोरीले बताए अनुसार एकजना ग्राहकलाई सन्तुष्ट बनाइदिए बापत होटेल र खाजाघर सञ्चालकहरूले 5 देखि 10,000 रुपियाँसम्म लिने गरेका छन्। सञ्चालकहरूले किशोरीहरूलाई मासिक 4 देखि 6,000 रुपियाँ दिने गरेको खुलेको छ। दैनिक 3-4 ग्राहकसँग यौन सम्पर्क राख्नुपर्ने उनीहरूले अनुगमन टोलीलाई जानकारी दिए। अधिकांशले आफू स्युचाटार बस्ने गरेको टोलीलाई जानकारी दिएका छन्। महिला विकास अधिकृत अधिकारीका अनुसार 18 वर्षभन्दा कम उमेरका किशोर किशोरीलाई श्रममा लगाउनु नै गैरकानुनी हो। अझ यौन धन्दामै लगाउने बेचबिखन सरहको अपराध हो। यो खबर हामीले onlinesangalo.com बाट साभार गरेका हौँ। नयाँ नयाँ तथा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।